दर्शकवृन्द नमस्कार, गोर्खा लाइभको यो विशेष अर्को एपिसोडमा स्वागत छ। म दीपक गुरुङ। हामी विभिन्न खालका अपडेटहरू लिएर आउने क्रममा अहिले भने निकै एकदमै खुसीको खबर पनि रहेको छ। यो कोरोना भाइरससँग जुझ्नका लागि विभिन्न डाक्टरहरूले टिचिङ हस्पिटलका डाक्टरदेखि लिएर वीर हस्पिटलका डाक्टर साहबहरूले चाहिँ एउटा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट यानि कि एउटा पर्सनल प्रोटेक्टिभ क्लथिङ जसले चाहिँ विभिन्न रोगबाट बचाउने एउटा क्लथिङ चाहिँ को काम गर्छ र त्यो चाहिँ सर्टेज भएको छ, सरकारसँग छ तर सरकारले हामीलाई दिँदैन भनेर डाक्टर साहबहरूले भनिरहँदा चाहिँ अन्तत नेपालमै परिचित डाक्टर साहब महाबिर पुनसम्म उक्त कुरा गइसकेपछि महाबिर पुनले चाहिँ त्यो एउटा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट जुन डाक्टर साहबहरूले लगाउनुहुन्छ र कोरोनाको बिरामी चेक गर्दा लगाउने वा विभिन्न खालका अलि घातक खालका रोगहरू लाग्दाखेरि लगाउने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट चाहिँ महाबिर पुनद्वारा चाहिँ तत्काल भोलि नै 400 थान उपलब्ध गराउन सक्ने भनेर चाहिँ महाबिर पुनले चाहिँ भन्नुभएको छ। निकै यो खुसीको खबर पनि रहेको छ भने सम्पूर्ण जनताहरूलाई अहिले आज बिहानैदेखि काठमाडौँ लगायत विभिन्न जिल्लाहरूमा चाहिँ लकडाउनको अवस्था छ। एक ठाउँबाट अर्को ठाउँमा कुनै पनि व्यक्तिहरू जान नपाउने, अत्यावश्यक काम बाहेक कुनै पनि व्यक्ति जान नपाउने अवस्था रहेको छ भने यस्तो अवस्थामा पक्कै पनि नेपालकै एकदमै चर्चित वैज्ञानिक महाबिर पुनले चाहिँ यो थ्रेड गार्मेन्टसँग मिलेर चाहिँ यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट चाहिँ त्यो पनि निःशुल्क नेपाल सरकारलाई उपलब्ध गराउन सक्ने भनेर भनिएको छ। यसको विस्तृत रूपमा तपाईँहरूलाई अझै जानकारी दिनेछौँ, यो कसरी तयार हुन्छ र नेपालमै यो बन्ने भनिसकेपछि यो कसले बनाउँदैछ यो पनि हामी विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिनेछौँ। दर्शकबिन, युवा उद्यमी कृष्णराज तिमिल्सिनाले कोरोना सङ्क्रमितको उपचारका लागि डाक्टरले लगाउने व्यक्तिगत सुरक्षा कवच यानि कि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट निशुल्क सिलाइदिने घोषणा गरेका छन्। थ्रेड गार्मेन्टका प्रबन्ध निर्देशक समेत रहेका तिमिल्सिनाले बनाउने सामग्री र त्यसको डिजाइन उपलब्ध गराएमा 2 दिनमा दक्ष कालीगढबाट सिलाइ सकेर उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। कोरोना भाइरस सङ्क्रमितको उपचारका लागि डाक्टर तथा नर्सले अनिवार्य लगाउनु पर्ने उक्त सुरक्षा कवचको अभाव भएको खबर पाएसँगै आफूले सो निर्णय गराएको बताएका छन्। कच्चा सामग्री र डिजाइन दिएमा त्यसका लागि चाहिने दक्ष जनशक्ति र टेपिङ मेसिन आफूसँग रहेको पनि विभिन्न अनलाइन मिडियाहरूमा उक्त कुरा बताएका छन्। देश अप्ठ्यारोमा परेको बेला आफूले सकेको सहयोग गर्ने बताउँदै तिमिल्सिनाले त्रिभुवन शिक्षण अस्पताल काठमाडौँ र बीपी अस्पताल धरानबाट त्यस्तो ड्रेस बनाउने अनुरोध राष्ट्रिय आविष्कार केन्द्रका महाबिर पुनलाई आएको थाहा पाएपछि सहयोग गर्न चाहिँ चाहेको उहाँले बताउनु भएको छ। राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महाबिर पुनले फेसबुक मार्फत देशको ड्रेसको डिजाइन, कच्चा सामग्री रहेको र सिलाउने टेलर चाहिएको भन्दै अनुरोध गरेका थिए। पुनले 400 थान सो ड्रेस सिलाइ बापतको रकम पनि उपलब्ध गराउने बताए पनि तिमिल्सिनाले निशुल्क सहयोग घोषणा गर्ने बताएका हुन्। तिमिल्सिनाले भनेका छन्, यदि हामीले बनाउने सामग्री र डिजाइन पाएमा काम गर्ने कालीगढको उचित सुरक्षा व्यवस्था गरी 2 दिनमा 400 पिस निशुल्क उपलब्ध गराइदिने पनि घोषणा चाहिँ थ्रेड गार्मेन्ट टिमले व्यक्त गर्दछ भनेर भनिएको छ। र उहाँले ड्रेस बनाउँदा चाहिने टेपिङ मेसिन पनि उपलब्ध रहेको र महाबिर पुनलाई डिजाइन उपलब्ध गराइदिन चाहिँ उहाँले चाहिँ आग्रह गर्नुभएको छ। पक्कै पनि यो एकदमै सकारात्मक विषय पनि रहेको छ र देश र विश्व अहिले कोरोना भाइरसबाट त्रासित भइरहँदा नेपालमा भने डाक्टरहरूले प्रयोग गर्ने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट यानि कि डाक्टरहरूले लगाउने सुरक्षा कवच चाहिँ उपलब्ध नभइरहेको खण्डमा चाहिँ थ्रेड गार्मेन्ट र महाबिर पुन द्वारा चाहिँ यो सम्भव रहेको चाहिँ जानकारी प्राप्त भएको छ। र अझै अन्य विषयवस्तुहरू पनि हामी तपाईँहरूलाई जानकारी दिने नै छौँ र अहिलेलाई भने चाहिँ यति नै भन्दै हामी अर्को अपडेट नआएसम्मका लागि तपाईँहरू भने सुरक्षित रहनुहोला र सक्दो सरकारलाई सहयोग गर्नुहोला र सरकारले भनेका सबै कुराहरू मान्नुभयो भने पक्कै पनि यो अहिलेको विश्व महामारीबाट हामी सबै बच्न सक्छौँ र अरूलाई पनि बचाउन सक्छौँ भन्दै अर्को अपडेट नआएसम्मका लागि हामी गोर्खा लाइभको टिम बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला गोर्खा लाइभ टिभी।